Okay, guten Tag zusammen. Das bin ich hier, Deutschlehrer Shri Prakash Basnet, Vidirmal here, okay? अब हेर्नुहोस् त, हामी machen wir Aufgabe 2 Seite 10 है, पेज नम्बर 10 को एक्सर्साइज 2A हामी गर्दैछौँ अहिले। त कसरी गर्ने I'll describe you, okay? अब हेर्नुहोस् त, यो एक्सर्साइजको नाम के रहेछ? हालो च्युस। टपिक के छ? हालो च्युस। अब हेर्नु त के भन्छ, हालो wer bist du या hören Sie und lesen Sie भनेर यसको लिसनिङ पनि छ हैन। Das Hören machen wir später, हामी पछि गर्छौँ लिसनिङ, यो पढेर पनि गर्न मिल्छ, हामी एक्सर्साइजले पढेरै गर्छौँ है त। अब हेर्नुहोस् त, Wie heißen die Personen भनेर चाहिँ मान्छेहरूको नाम लेख्नु पर्यो। पहिलो कुरा त्यो पिक्चर सरसर्ती हेर्नुहोस् त, यहाँ हेर्नु त, यहाँ टोटल कतिजना कुरा गरिरहेका छन्? तिनजना कुरा छ। यो पिक्चरमा दुईजना, फेरि यो नम्बर 2 को पिक्चरमा फेरि दुईजना कुरा गरिरहेका छन्, यस्तो यस्तो छ अरे क्या नि त, यहाँ यस्तो छ है। यिनीहरूको नाम लेख्नु पर्यो। हेर्नुहोस् त, अब यहाँ के भन्छ, Hallo Nina, okay, Hallo Gregor, wie geht's भनेर भन्यो हो। भनेपछि ग्रेगोरले पहिला के भन्यो, हालो निना भन्यो भने त ग्रेगोर र निना कुरा गरिरहेछन् यहाँ। हालो ग्रेगोर wie geht's भन्यो निनाले हो कि डाङ्क जेर गुड भनेको thank you very good भनेको, उन डियर भनेको अनि तिमीलाई भनेको एसगेट हो क्या, एसगेट भनेको ठिकै छ भनेको क्या। अब भनेपछि यो तिनजनाको मध्येमा यो केटाको नाम के हो? ग्रेगोर हो। यहाँ ग्रेगोर लेखेर पिङ्क कलरले हाइलाइट गरेको छ, त्यहाँ उता ग्रेगोरलाई पनि पिङ्क कलरले नै हाइलाइट गरेको छ है। त्यस्तो गर्नु पनि सजिलो हुन्छ। अब हेर्नुहोस् त, Hallo Nina, Hallo Julia, wie geht's भनेको छ। हालो निना भनेको निना भने, हालो युलिया भने wie geht's भनेको के छ, वाट्सएप भनेको है। डाङ्क गुड उन डियर भनेर भन्यो, ठिकै छ, अनि तिमीलाई कस्तो छ भनेर एसगेट भने मतलब ठिकै छ भनेर भन्यो है त। अब हेर्नुहोस् त, निना र युलियाको कुरा भएपछि निना कुन हेर्नुहोस् त, यो यता पनि यो सेम यही मान्छे छ, चस्मा लगाउने केटी, यो पनि सेम छ नि हो क्या, निना भनेर यहाँ निना लेखिदिनु पर्यो है। अब बाँकी रहेको एउटा त उसको नाम त युलिया भइहाल्यो, त्यो पनि पढौँ है त। हेर्नुहोस् त, Hallo ich bin Julia und du wer bist du भनेर भनेको छ। भनेको नि त म चाहिँ युलिया हुँ होइन, यहाँ कुरा गरेर चाहिँ हो। Wer bist du भने ich heiße Gregor भनेर के भने मेरो नाम चाहिँ ग्रेगोर हो, मलाई ग्रेगोर भन्छन् भनेर भन्यो। Entschuldigung, wie heißt du भनेर सोध्दा एक्सक्युज मी के अरे के भन्छन् रे भन्छ त ग्रेगोर भनेर भन्यो है त। अब हेर्नुहोस् त युलिया, अब च्युस भन्यो, च्युस युलिया बिस्पाल भनेर भन्यो उसले, कसले? ग्रेगोरले। अनि फेरि च्युस भनेर लास्टमा कसले भन्यो त? उसले भन्यो है त, ग्रेगोरले है। निनाको चाहिँ यो हो के अरे ग्रे कलरको बक्स भएको निनाको भयो है त। ल अब यसरी नै हामीले उ गर्छौँ है। Machen wir Aufgabe 2b है त, हामी नम्बर 2B को एक्सर्साइज गर्छौँ। यसमा के भनेको छ, जस्ट पढ्ने मात्र हेर्नुहोस् न के भनेको छ, हालो भनेको छ। हालो भनेको इन्फर्मल ग्रिटिङ्स हो, हामीले पहिला प्रिभियस क्लासमा डिस्कस गरेका थियौँ होला। हालो we हाइस टु पढेको थियौँ हामीले यो पनि होइन। इस हाइस ए wer bist du, यसको बारेमा पनि हामीले डिस्कस गरेका थियौँ र मैले के भनेको थिएँ, wer bist du wer sind Sie भनेर पनि हामीले भन्न सक्छौँ, तर त्यो चाहिँ अलिकति डाइरेक्ट अलिकति ठाडो हुने भएको कारणले हामीले युज गर्दैनौँ त्यसलाई भनेर डिस्कस गरेका थियौँ है। अब wer bist du wer sind Sie भनेर क्वेसन गऱ्यो भने एन्सरमा के भन्नु पर्यो, ich bin भनेर भन्ने है। त्यहाँदेखि त wie geht's भनेको छ, डाङ्क गुड, डाङ्क जेर गुड भनेको छ हो। भनेको डाङ्क गुड पनि thank you good, I'm fine, I'm good, thank you भने जस्तै हो, बट सर्ट फर्ममा भनेको क्या। उन्डियर भनेको छ, आउ गुड डाङ्क एस्केट भनेको छ, अनि च्युस भनेर भनेको छ है त। ओके ल, अब अफ ड्राई आर्ट जाइड एल्फ है, पेज नम्बर 11 को हामी अब 3A गर्दैछौँ। यसमा चाहिँ जस्तो फर्मल छ, गुड टाक अफ। अघि त यिनीहरू इन्फर्मलबाट भेटिरहेको थिए, अघि इन्फर्मल तरिकाले ग्रिट गरिरहेको थिए, हालो च्युस थियो टपिक। अब के छ हेर्नुहोस् त, गुड टाक अफ विडरजेन भनेर भनेको छ है। मैले एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि यो टपिकलाई एकदम राम्रोसँग पढ्नुहोस् है। हेडलाइन हुन्छ नि जुन युवरसिप भन्छ जर्मनमा, टाइटललाई चाहिँ राम्रोसँग पढ्नुहोस्, टाइम लगाएर पढ्नुहोस्, केही कुरा बुझेन भने त्यसमा वर्कआउट गर्नुहोस्, then you'll be clear. त्यसपछि क्लियर हुनुहुन्छ के गर्ने भनेर है त। अब हेर्नुहोस् त, Guten Tag, wie heißen Sie, hören Sie und lesen Sie, wie heißen die Personen भनेको छ हो। Wie heißen Sie भनेको how to call you, तपाईँको नाम के हो, तपाईँलाई कसरी बोलाउँ हामीले पढाएको थियौँ। Hören Sie und lesen Sie भनेको सुन्नुहोस् अनि पढ्नुहोस् भनेको छ, यो हामी पढेरै गर्छौँ, लिस्टिङ हामी पछि गर्छौँ है। Wie heißen die Personen भनेको छ, यो मान्छेहरूको नाम के हो त लेख्नु पर्यो। यहाँ पनि तिनैजना छ हेर्नु नि हो, तिनैजना छ, तिनजनाको नाम लेख्नु पर्यो। अब हेर्नुहोस् त, Guten Morgen, my name is Nina Weber. अब हेर्नु न, फर्मल भएको कारणले गरेर अब हालो युज गरिरहेको छैन, सिधै गुटेन मोर्गेन भनिरहेको छ। Good morning, my name is Nina Weber हो, मेरो नाम के हो त निना वेबर भन्यो के न। अब अर्को हेर्नुहोस् त, को रहेछ यो?
Guten Morgen Frau Weber, ich heiße Hansen, Oliver Hansen. यो पिक्चरमा एउटा निना वेबर, अर्को को त ओलिभर हान्जेन हो, त्यही भएर यहाँ ओलिभर हान्जेन लेखियो है त। त्यसलाई हाइलाइट पनि गरेको छ पिङ्क कलरले। अब हेर्नुहोस्, Guten Tag Frau Kowalski, हामीले पढाएको थियौँ नि हेर फ्राउ लाग्छ होइन त, रेस्पेक्टेड फर्मले बोलाउनु पर्यो भने फ्राउ कोभाल्स्की हो। हेर फ्राउ के को अगाडि लाग्छ त? सरनेमको अगाडि लाग्छ है। Guten Tag Frau Kowalski, Guten Tag Frau Weber. Frau Weber भनेको चाहिँ निना वेबरलाई फ्राउ वेबर भनेर भनेको है त। अब हेर्नुहोस् त, wie geht es Ihnen भनेको तपाईँलाई कस्तो छ भनेर भनेको है। Danke gut und Ihnen भनेको मतलब फाइन thank you या und Ihnen भनेको अनि तपाईँलाई auch gut danke भनेको छ। यो फ्राउ कोभाल्स्की फ्राउ वेबर छ। अब तपाईँहरूले फेरि त्यहाँ फ्राउ कोभाल्स्की भनेर लेख्ने होइन है, नाम चाहिँ नामै लेख्नुपर्छ है। अब हेर्नुहोस् त, Guten Tag Frau Weber, Hallo Herr Hansen। तपाईँ लिस्टिङ गर्दाखेरि Guten Tag Frau Weber भनेको छ नि, जुन यो पिङ्क कलरले हाइलाइट गरेको छ, यो लिस्टिङमा दिँदैन है, यो लिस्टिङमा भन्दैन है। अब Hallo Herr Hansen, das ist meine Kollegin Natalia Kowalski. Kollegin भनेको चाहिँ लेडी कलिग, उसको नाम के रहेछ? नाटालिया कोभाल्स्की। अहिले जसलाई फ्राउ कोभाल्स्की भनेर भनेको थियो नि, उसको नाम के रहेछ त? फ्राउ कोभाल्स्कीको नाम के रहेछ? नाटालिया कोभाल्स्की रहेछ है त। अब तपाईँहरूले त्यहाँ लेखिदिनुहोस्, यो जुन यो छ नि चस्मा लगाउने केटी छ नि, कालो लगाइरहेको टप लगाएको केटीको नाम लेखिदिनुहोस्, नाटालिया कोभाल्स्की भनेर लेखिदिने है। अब सिमिलरली अब बाँकी रहेको को त निना वेबर भइहाल्यो। यहाँ पनि थियो निना वेबर हो कि अहिले चाहिँ इन्फर्मल इन्भाइरोमेन्टमा थियो, अब चाहिँ यहाँ फर्मल इन्भाइरोमेन्टमा चाहिँ के लेखिदिनुहोस् त? निना वेबर भनेर लेखिदिने। ओके, अब हेर्नुहोस् त, my name is Hansen भन्यो। Guten Tag Frau Kowalski, my name is Hansen भन्यो। उसले के भन्यो? Guten Tag, Entschuldigung, wie heißen Sie भनेर सोध्यो। मतलब के त उसको नाम, उसले के त उसको नाम बुझेन, फ्राउ मतलब नाटालिया कोभाल्स्कीले हेर हान्जेनको नाम बुझेन कि, त्यही भएर के भयो त? Entschuldigung, wie heißen Sie भनेर सोधेको छ। उसले के भन्यो? ओलिभर हान्जेन भनेर भन्यो है त। ल अब हेर्नुहोस्, अब now die verabschieden sich, उनीहरू के गरिरहेछन्? अब छुट्दैछन्। ओके, Auf Wiedersehen Herr Hansen भनेर भन्यो। उसले के भन्यो? Tschüss Frau Weber. Frau Weber भने को हो? निना वेबर होइन त। अनि त्यसपछि हेर्नुहोस् त के भयो? Auf Wiedersehen Frau Kowalski भन्यो, अनि auf Wiedersehen भनेर भन्यो। पहिला सुरु कसले भनेको त? नाटालिया कोभाल्स्कीले Auf Wiedersehen Herr Hansen, Tschüss Frau Weber भनेर भन्यो। ओके न। अब Auf Wiedersehen Frau Kowalski कसले भन्यो भन्नुहोस् त? यो चाहिँ हेर हान्जेन मतलब ओलिभर हान्जेनले भनेको। लास्टमा अफ विडर कसले भनेको त? निना वेबरले भनेको है। त्यहाँ हेर्नुहोस् त, त्यहाँ त्यो सिम्बलमा कलर लगाएको छ नि, त्योबाट पनि हामी क्लियर हुन सक्छौँ है त। ल अब हेर्नुहोस् त यहाँ के देखाएको छ? Guten Morgen भनेको छ। Guten Morgen भनेको मर्निङको टाइम, भर्खर घाम उदाउन लागेको छ, उदाउँदैछ अन्त त्यहाँ you can C कुखुराको भाले लगेर देख्नु सिम्बोलिक है। Guten Tag भनेको त घाम चर्किरहेछ त्यहाँ, अब पुरै चर्केको देखाइरहेछ। Guten Abend भनेको त घाम डुब्न लागिरहेछ हो। Gute Nacht भनेको चाहिँ गुड नाइट नि त हाई गरिरहेछ, त्यो is he or she is ready to sleep, is ready to sleep है, त्यही यो कुरा है त। ल अब हेर्नुहोस् त Aufgabe ड्राईको बी थ्रीको बी हेर्नुहोस् त, Machen wir das. Guten Tag, mein Name is भनेर चाहिँ तपाईँले आफ्नो नाम अथवा जसको नाम पनि लेख्न सक्नुहुन्छ हो। Wie heißen Sie भनेर सोधेको छ। अब das ist Frau Herr भनेको छ कि भनेको मतलब इन्ट्रोड्युस गराएको हो नि त, फ्राउ here भनेर मतलब थर्ड पर्सनको इन्ट्रोडक्सन गराएको हो। अब फर्मुला के हुन्छ? Auf Wiedersehen हुन्छ है त। ल अब यो भर्ब एन्ड पर्सनल प्रोनोमेन भनेको भर्ब भनेको भर्ब भइहाल्यो, पर्सनल प्रोनोमेन भनेको प्रोनाउन हो है त। हाइसेन भर्बको जस्तो के हुन्छ? इसमा हाइसे हुन्छ, डुमा हाइस, गीमा हाइसेन। हामीले पहिला पनि डिस्कस गरेका थियौँ नि। अब डुमा चाहिँ एसटी लाग्दैन किनकि त्यो अलरेडी डबल एस भइसक्यो। अब त्यो एसटी सट्टामा हामीले डबल एस लेख्न सक्छौँ नि त, त्यही भएर एसटी लागेन हो। जाइनको फेरि के हुन्छ? जाइन भनेको टु बी भर्ब हो, इसमा बिन लाग्छ, डुमा बिस लाग्छ र जीमा के लाग्छ? जिन लाग्छ। भनेको I'm, you're, they, you're भनेको है, दुइटै युआरै हो है। ल। पहिला नि पढाएको थियो नि, हेर्नुहोस् त जी फर्ममा चाहिँ के हुन्छ त? सरनेम मात्रै युज हुन्छ। भिआइसिएनजी हुँदैछ निना वेबर, इसाइसे वेबर, भिआइसिएनजी इसाइसे ज्ञान कुमारी गुरुङ, इसाइसे गुरुङ होइन। जी फर्ममा चाहिँ जर्मनमा सरनेमहरू मात्रै युज हुन्छ। ओके, अब हेर्नुहोस् त यो विस्टर नाम, my name is Oliver Hansen, my name is Hansen. Okay, G फर्ममा जस्ट के युज हुन्छ? सरनेम मात्रै युज गर्ने है त। यसमा चाहिँ हामीले हाम्रो प्रिभियस भिडियोमा डिस्कस गरिसकेका छौँ है, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। डु फर्ममा चाहिँ के हुन्छ? जस्ट नाम मात्रै युज हुन्छ, जस्तो हामीले फुल नेम लगाएर गरेका थियौँ नि होइन हो। अब हेर्नुहोस् त त्यही कुरा छ कि हेर्नु, du und Sie इन्फर्मलमा के हुन्छ? Du plus Vorname भनेको छ हो। Wie heißt du भन्दा के हुन्छ? Ich heiße Nina अथवा ich bin Nina भयो। फर्मलमा के हुन्छ फेरि? जी प्लस Nachname भनेको जी प्लस सरनेम हुन्छ हो। Wie heißen Sie, wie ist Ihr Name हो। के हुन्छ त? Mein Name ist Weber, ich heiße Nina Weber है त। ल ओके, das ist alles für heute है त। आजलाई यति नै गरौँ। तपाईँहरूको केही क्वेसन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। अर मेरो वाट्सएप नम्बर त्यहाँ डिटेलमा पनि म लेख्दैछु, 977984166079 मेरो वाट्सएप नम्बर हो। त्यसमा पनि तपाईँहरूले उ गर्न सक्नुहुन्छ है त, म्यासेज गर्न सक्नुहुन्छ अथवा कलै गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कुनै क्लास अनलाइन फिजिकल क्लासको लागि चाहिँ इच्छुक हुनुहुन्छ भने त्यही वाट्सएप नम्बरमा तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके, auf Wiedersehen, ja, bis bald.